भित्र कुनै मुद्दामा कोही आरोपित पस्यो भनेदेखि उसको रिसिभी भएको अर्को पक्षको मान्छे पनि ती हुन सक्छ। जब ठाउँ छैन भने दुईजना तिनजना रिसिभी भएका मान्छे त्यहीँभित्र छन् भने गुट उपगुट बन्ने स्वाभाविक कुरा हो कि होइन? ठाउँ छ भनेदेखि त नबोल्दा पनि हुन्थ्यो, ठाउँै छैन भने अब ती एकै ठाउँको टोइलेट जानुपर्छ, ती एकै ठाउँको जाने खाना खानुपर्छ, हात धुनुपर्छ भनेपछि त्यो ठाउँको अभाव भएको कारणले गर्दा जुन हामीले परिस्थिति सिर्जना गरिरहेका छौँ यो एकदमै प्रत्युत्पादक छ।
त्यसको आशय फरक हो जस्तो लाग्छ मलाई। हामी जे कुरामा अहिले छलफल गरिरहेछौँ, जस्तो कि मुद्दाको हारजित नभनौँ, मुद्दाको 10,000 रकम तोकियो अरे सपोज, त्यो हार्दाखेरि पनि जित्दाखेरि पनि उसले 10,000 रकम प्राप्त गर्ने एउटा, अर्को भनेको कि हार्दाखेरि नलिने शर्तमा त्यो दोस्रो कुरा भयो होइन। तर यो मुद्दा, यो जुन क को बुँदा छ त्यसको आशय चाहिँ के होला भन्दाखेरि आजभोलि हाम्रो कानुन व्यवसायमा धेरैभन्दा धेरै हामीले के देख्ने गरेका छौँ भन्दाखेरि कुनै मुद्दा लड्दाखेरि मैले 30,000 लिन्छु भनेर सपोज भने, त्यो मुद्दा जटिलताको साथमा उसले अनि त्यसपछि जितिसक्दाखेरि उसले 50,000 मागिदिन्छ। किन भन्दाखेरि मैले यसो गरेँ उसो गरेँ भनेर भनेर उसको चाहिँ त्यसपछि, किनभने पारिश्रमिक तय गर्ने भनेको त अगाडि पनि तय नै हुन्छ, पछाडि पनि माग्दाखेरि पनि त्यो तय गरेर भनिने एउटा जुन चाहिँ आशय छ, यसले गर्दाखेरि जो व्यक्ति जो यो अब कानुनी परामर्श लिनेदेखि लिएर यो सेवा लिने मान्छे चाहिँ नठगियोस्, उसलाई चाहिँ गाह्रो नहोस् त्यसपछि भनेको कारणले गर्दाखेरि ल्याउन खोजेको आशय हो जस्तो लाग्छ मलाई होइन। यहाँ के लेखाएको छ भने मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गर्ने भनेर गरेमा त्योभन्दा मुद्दा चल्नुभन्दा अगाडि 20,000 भनिरहेछ, पछि गएर 1 लाखसम्म पनि मागिदिन्छ। किन भन्दाखेरि तपाईँको साह्रै गाह्रो मुद्दा थियो, मैले यसो गरेँ उसो गरेँ भनेर उनीहरूले तय गर्न थाल्छ। यो कुराहरूलाई चाहिँ हामीले कानुनी दायरा र हाम्रो यो उसमा निगरानीमा ल्याउनुपर्छ कि भन्ने आशयले गर्दाखेरि ल्याएको हो। मैले यो अगाडिदेखि पछाडिसम्म यो जुन 11 क ख ग र घ हेर्दाखेरि चाहिँ अलिकति बुट्टा धेरै भर्न खोजेको हो कि जस्तो पनि लाग्यो मलाई होइन। किन भन्दाखेरि माथिदेखि मुनिसम्म आफै हेर्नुहोस् न, जस्तो कि 11 ग को कमा पक्षको हित प्रतिकूल हुने गरेर कुनै काम गरेमा भनेर लेखाएको छ। यहाँ धेरै जसो माथिदेखि मुनिको के के बुँदाहरू चाहिँ त्यो अन्तर्गत आउने कुरा देखिया छ कि। अनि हामीले चाहिँ हाम्रो किताबहरू एकदमै पातलोभन्दा पातलो छिटो पढ्न सकिने बनाउन खोजेर यो एकदमै सङ्कुचित हिसाबले ल्याउन खोज्दाखेरि अलिकति अस्पष्टता बेसी बढ्छ कि भन्ने डर हुन थाल्यो। मोटो बनाउनु बरु मोटो बनाऊ, प्रष्ट हुने गरेर हामीले कानुन बनाइदिउँ न। अब यसरी नै यो हरेक कुराहरूमा हामी अल्झिँदै बस्ने हो भने सेवा लिने मान्छे मात्र होइन, कानुन व्यवसाय पनि अलिकति अन्यलमा पर्ने खालको देखियो। फेरि अर्को कुरा भने सुरुदेखि अहिलेसम्म मैले भन्ने गरेको छु, लुपोल्स, हामीले लुपोल्सहरू एउटा पनि नराखिकन कानुन बनाउँदाखेरि अलिकति राम्रो हुन्छ, अलिकति सहयोग पुग्छ जस्तो लाग्छ। धन्यवाद छ सभापतिज्यू।
वृत्तमा कुनै कसैको मुद्दा आइहाल्यो भने त्यो मुद्दाका बारेमा सामाजिक सञ्जालहरूमा, सार्वजनिक वृत्तहरूमा, सञ्चार माध्यमहरूमा डिबेट नै गर्नलाई पनि मान्छेले गएर डिबेट गरिराखेका हुन्छन् होइन। अब त्यो विषयलाई यो होच्याउने, आक्षेप लगाउने, बेइज्जती हुने गरी टिप्पणी गरेमा भन्ने खालका कुराहरू छन्। कसैको लागि प्रयोग हुने, कसैको लागि प्रयोग नहुने स्थिति पनि बन्न सक्ला। यो ग्रे जोन नराखौँ, यसलाई स्पष्ट पारिदेऊ, के पाइन्छ के पाइँदैन, कतिसम्म पाइन्छ कतिसम्म पाइँदैन भन्ने कुरा पनि स्पष्ट पारिदेऊ भन्ने मलाई लाग्छ। यो 11 क को खमा छ। चाहे त्यो जुनसुकै खालको मुद्दा होस्, अलिकति सार्वजनिक वृत्तमा अलिकति हाइप क्रिएट हुने खालको मुद्दा कुनै आयो भने त्यो मुद्दाका बारेमा टिका टिप्पणी गर्ने, बहस पैरवी गर्ने, इन्टरभ्यूहरूमा गएर ओपिनियनहरू बनाउने होइन। अब कुनै पक्षको पक्षपोषण हुने गरेर कुरा गर्नेहरू पनि हुन्छन्, तर अब विपक्षीलाई मरिहत्ते गरेर गाली गर्नेहरू पनि हुन्छन्। अब यो खालको प्रवृत्ति त राम्रो भएन, राम्रो कुरा त होइन। तर अब यसलाई मुद्दाका सवालमा, त्यो विषय वस्तुको जानकारी दिने सवालमा, त्यो तथ्य के हो भनेर भन्ने सवालमा, कानुन के छ भन्ने सवालमासम्म चाहिँ ठिकै होला। तर मुद्दाका बारेमा होच्याउने, आक्षेप लगाउने, बेइज्जती हुने गरी टिप्पणी गर्ने कार्य उचित त होइन। तर यो चाहिँ यत्तिकै हामीले राख्यौँ भने अलिकति अस्पष्ट हुन्छ भन्ने मलाई लाग्छ। यसलाई अलिक व्यवस्थित गरौँ भन्ने मेरो कुरा छ है।
मान्यजी, आफू संलग्न मुद्दामा मुद्दाको सन्दर्भमा लिएर कसैलाई होच्याउने गाली गर्ने अब प्रति उसमा गरे हुन्छ।
त्यसले त फेरि एउटा मुद्दा विशेषलाई मात्रै कि त त्यो यो शब्द नै मलाई लागेको चाहिँ सञ्चार माध्यमबाट कसैलाई होच्याउने, आक्षेप लगाउने वा बेइज्जती हुने टिप्पणी गरेमा भन्ने कुरा नै बरु कि ठिक छ।
मुद्दा विशेषलाई
अनि आफू पक्ष भनेको मुद्दा चाहिँ आफू पक्षमा चाहिँ बोल्न पाइएन, अरू पक्षमा चाहिँ बोल्न पाइयो भने जस्तो अर्थ लाग्छ नि त। त्यो त
हजुरले भने अब यसलाई चाहिँ अलि स्पेसिफाई गर्ने सन्दर्भमा मात्रै मैले प्रस्ताव गरेँ होइन, मुख्य रूपमा होइन। आफ्नो यो सरकारवालामा चाहिँ अघि मान्यज्यूले जुन सोबिता मान्यज्यूले भन्नु नि विषयवस्तुको सन्दर्भमा जनरल आम धारणाहरूको सन्दर्भमा डिबेट त गर्न सकिने भयो नि त, डिबेट गर्नलाई रोकिने कुरा चाहिँ भएन। तर आफू संलग्न भएको मुद्दाको सन्दर्भमा लिएर अब अर्को पक्षलाई होच्याउने, गाली गर्ने त्यस्तो तरिकाले नगर्ने भन्ने स्पेसिफाई गर्नु पनि सकिन्छ। अथवा होइन यो अलिक जनरल भयो तर यसलाई केही समस्या छैन हजुर। यहाँ हटाए पनि प्रचलित कानुन बमोजिम सजाय हुने विषयलाई प्रचलित कानुन बमोजिम भइहाल्छ। यो त गाली बेइज्जतीमा जान सक्ने विषय छ नि। होच्यायो, मलाई आक्षेप लगायो, यो मलाई बेइज्जत भयो, बेइज्जत हुने कारण टिप्पणी गर्यो भने त प्रचलित कानुन बमोजिम उसले त्यो गर्न सक्छ। त्यस कारणले यहाँ हटाएर जान पनि सकिन्छ। त्यसलाई चाहिँ
यसमा सभापतिजी म राखौँ। संविधानले नै अभिव्यक्तिको स्वतन्त्रताको व्यवस्था गरेको र यो त वकिलहरूको लागि हो। पक्ष र विपक्षमा मुद्दा लड्ने वकिलको लागि अनुशासनहीनता उसले नगरोस् भनेर यो ल्याएको व्यवस्था हो। मैले तपाईँले अरू कुनै मान्छेले कुनै विषयमा आफ्नो अभिव्यक्ति दिएको अवस्थामा त त्यहाँको कानुनले न कारवाही गर्ने नगर्ने न के गर्ने त्यहाँ हुन्छ नि। त्यस कारण यसले समस्या ल्याउँदैन जस्तो मलाई लाग्छ। यो कुनै पक्ष र विपक्षको वकिलले गरेको अवस्थामा यो आकर्षित हुने विषय हो। जेनरल कसैले पनि कहीँ कहीँ म पार्लियामेन्टमा बोलिरहेको छु, पार्लियामेन्टको बाहिर बोलिरहेको छु अथवा कुनै मिडियामा गएर कुनै अभिव्यक्ति दिइरहेको छु, त्यसले यो इस्यु आकर्षित हुँदैन। यो त वकिलको लागि हो
र परिषदले नै हो यसलाई सचेत गर्ने सम्मको विषय त परिषदले आफैले
सचेत गरेर मान्छे एकचोटि सचेत भएको व्यक्ति अर्कोचोटि फेरि गल्ती गर्छ भने त्यसमा के गर्ने? तीन तहको अनुशासनको व्यवस्था गरेको छ। त्यसकारण यो खासै त्यस्तो अप्ठ्यारो गर्ने विषय होइन।
किनभने मैले चाहिँ एउटा यहाँ त्यो विभिन्न समयमा आफ्नो पक्ष र अर्को पक्षसँग पनि झैझगडा भएको अदालतमा हामीले हेरिराखेका छौँ। अर्को कुरा चाहिँ अस्ति म संजोगले हाम्रो मिटिङ सकेर चाहिँ जाँदै थिएँ, मलाई त आफै डर लाग्यो। दुईजना कालो कोट लाउनु भएको छ, वकिलको चाहिँ नि लोगो लाउनु भएको छ। हिँड्दा हिँड्दै अब मलाई त लाग्यो कि साथी भेटेर यसो अङ्कमाल गर्न खोज्या होला भनेर पक्का हानेर तँ के के भनेर गाली दिएर हिँड्यो क्या वकिल हो कि। अनि पछि पो गएर भन्छ, अनि उसलाई केमा चित्त बुझेको छैन बिचरा त जुन कुटाइ खाने वकिल भन्छ, मलाई थाहा नै भएन। अब उहाँ वकिल साहब नै हो, पिटेर हिँड्यो। अब किन पिट्यो भनेको मतलब यस्तो गर भनेदेखि अब हामीले यी शब्दहरू नराख्ने भयो भने त वकिल वकिल बिचमै झन् म त कस्तो आफै
क्यामेरा भाइहरूले क्यामेरा बन्द गर्नुहोस्। म त अब तपाईँले समात्न तान्नुभयो हाम्रो मान्य
वकिललाई पनि त रिस उठ्छ होला।
होला सायद त्यही भनेको। अनि यी शब्दहरू त राख्नै पर्यो नि। अनि उसले पिटाइ खाएर गयो, अनि भोलि मुद्दा हाल्न परेन।
मधेसको वकिल त थिएन, सिधा सादा हुन्छ
होइन,
दुइटै पहाडकै वकिल दुइटै पहाडकै वकिल।
बाटो र कोठाभित्र हुन्छ,
भाषा सासा केही मिलाउनु
अनि लात्ताले हान त गरेको, पिटापिट गरेको त त्यही भित्रै हामीले देखेकै छौँ नि त।
कसरी जाउँ त
यसलाई भाषा
मान्य सदस्यहरू, अब हामी यो दफालाई हामीले टुङ्ग्याउँछौँ अथवा अर्को दिन एक दिन फेरि छलफल गरेर मात्रै टुङ्ग्यौँ, कसरी मान्य यो संशोधनको विषयहरू चाहिँ अब हामी के गर्छौँ भन्ने कुरो पनि टुङ्ग्याउनु
भाषा मिलाएर हितराज मान्यज्यूकोलाई चाहिँ त्यो उसमा चाहिँ हामीले उसमा नसिहत दिनेमा चाहिँ नोट गरौँ भनेदेखि हामीले यहाँ नोट गर्छौँ। भाषा मिलाएर यसमा एउटा राख्छौँ।
दलाल शब्दलाई यही राख्नु,
यो शब्द नराखौँ।
के राख्दा बिचौलिया भन्नु
होइन, कुरा एउटै भए पनि बरु बिचौलिया भनेर राख्यो भने ठिक
यस्तो अब अहिले सचिवज्यूको कुरो सुन्दाखेरि त यो नेगेटिभली चाहिँ गर्न खोज्ने मान्छेले भनेको थियो, बिचौलियाको काम।
बिचौलियाको काम गरेको,
दलाल शब्द प्रयोग छ कि हजुर?
त्यही त प्रश्न के हो?
छ प्रचलित कानुनमा किन
ब्रोकर
भन्छ इङ्ग्लिसमा।
हामीले हाम्रो माइन्ड सेट चाहिँ अलिक फरक भएर हो कि हजुर। कानुनमा त ब्रोकर दलाल
त्यो त हो, तर हामी 10 वर्ष पनि बितेको छैन,
मान्यज्यूहरूले जे भन्नुभएको छ त्यो स्वीकार
यसलाई त नेगेटिभली लिन खोजेको हो, नेगेटिभली नै लिन खोजेको हो नि त।
यसो गर्यो भने होला, दलाल नभने प्रतिनिधि नियुक्ति गरेमा भने होला नि त, प्रतिनिधि भनौँ।
होइन,
मुद्दा प्राप्त गर्नका लागि अनैतिक तवरबाट केही क्रियाकलाप गरेमा भनेर लेख्दै त भइहाल्यो।
बिचौलियाले पनि
अनैतिक तवरबाट
त्योभन्दा बरु बिचौलिया ठिक छ।
अनि यो पनि लेख्न भयो।
होइन, यस्तो के यो त नेगेटिभली लिन खोजेको, नेगेटिभली लिन खोजेको, त्यस्तो प्रयोग गरेपछि कानुन हुन्छ भने त ठिकै हो।
पक्षबाट कमिसन खाने होइन,
दलाली गर्ने भनेको छैन नि, दलाली नगर्ने
दलालै राख्न नचाहने हो भने अनैतिक तवरबाट केही
दलाल नियुक्त गरेमा दलाल शब्द तर प्रचलितै शब्द छ कानुनमा।
ठिक छ, ठिक छ। किनभने यो कसरी आएको जस्तै यहाँ भन्न खोजेको कुरा के त भने कानुन व्यवसायले अझ कसरी मर्यादित गर्न मर्यादित बनाउने, त्यस्ता दलालहरू प्रयोग नगर्ने, विज्ञापन नगर्ने भनेपछि त यो नगरौँ भन्ने
यो त नेगेटिभ सेन्समा राखेको छ, यो ठिक छ।
हामीले नै दलाललाई वर्जित गर्यो नि होइन?
ठिक छ।
दलाल र बिचौलिया उही शब्द न हो।
उही
ब्रोकर
यो खको चाहिँ उपखण्ड गमा अन्य कानुन बापत कमिसन लिएमा भन्ने कुरालाई के गर्ने?
अब बिहा गर्नेमा लबी हुन्छ यहाँ।
वकिल गरेर मुद्दा पठाउँछ त्यहाँ हेर भनेर कमिसन वकिलले त्यो लिने वकिलले गर्नु भएन क्या।
नलिनलाई मान्यो।
यसमा चाहिँ दुईवटा मैले यो अफै छ, अब इन्फर्मल जस्तो भयो भनेपछि यसमा चाहिँ के हो भने क्लाइन्ट र वकिलको सिधा सम्पर्क होस् भन्ने मात्रै हो। यसको होल जति पनि छ नि दलाल के गर्ने कमिसन, तर अहिले मैले सुरुमा पनि निवेदन गरेको
थिएँ। बिचौलिया शब्द राख्दा केही अप्ठ्यारो छ?
शब्द चाहिँ टर्मिनोलोजी चाहिँ दलाल शब्दै प्रयोग दलालै हो प्रयोग त कानुनमा प्रयोग हुने शब्द हो दलाल।
बिचौलिया
दलाल ठिक छ।
त्यसो भने ठिक छ नि, त्यही
यसले चाहिँ मैले चाहिँ खास चाहिँ कानुन व्यवसायी र पक्षका बिच डाइरेक्ट कन्ट्याक्ट होस्, यो बिचमा मान्छेहरू कोही पनि संलग्न नहोस्, कुनै पनि लेयर सहयोग नहोस् भन्ने हो।
त्यो बुझ्यो उहाँले भनेको यो ठिक छ।
केही छलफल भएन भने त के
अब अरू केही भाषाहरू शब्दहरू मिलाउनु पर्यो।
कमिसनको कुरा चाहिँ कमिसनलाई के केलाई चाहिँ कमिसन मान्ने भन्ने कुरा चाहिँ त्यो परिभाषित गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि
सोबिता मान्यज्यूको तल्लो मुद्दा चाहिँ ठिक छ, यो कहीँ एडजस्ट गर्नुपर्छ।
त्यो के कुरामा चाहिँ भन्दाखेरि जस्तो कि रञ्जिता मान्यले मलाई एउटा मुद्दा दिनुभयो होइन,
मुद्दामै
ए हजुर अनि अनौपचारिक के
उदाहरणको लागि भन्नुभयो
होइन, रन्जु मान्यले मलाई मुद्दा दिनुभयो अरे, मैले त्यस होइन
प्र्याक्टिसको दरमियान
उहाँले मलाई मुद्दा दिनुभयो अरे, मैले अनि खुसी भएर के हो जितेँ अरे मुद्दा। जितेको उसमा मैले के भने लु मैले यो मुद्दा जितेँ, मैले यति पारिश्रमिक पाएँ, 20,000 मैले तपाईँलाई दिन्छु है, तपाईँले मलाई दिनुभएकोमा भनेर भने अरे मैले। त्यसलाई कमिसन मान्ने
त्यो त होइन, त्यो त हजुरले खुसी भएर उसले आफ्नो हिसाबले यहाँ चाहिँ कस्तो पनि बाध्यतात्मक फोर्सको कुरा भयो कि हजुर। कसरी भयो भने हजुरले त्यो त किन हजुरले छुट दिन सक्नुहुन्छ, पक्षले पनि त आएर दिन सक्छ नि हजुर। मैले यो मुद्दा म साह्रै दुःख पाएको थिएँ वकिल साहब, हजुरले चाहिँ मुद्दा जिताइदिनु भयो, मैले यति भए पनि मैले यति थपिदिएँ, पैसै पनि नहुन सक्छ हजुर, अरू गिफ्ट पनि त उपहार दिन सक्छ नि हजुरलाई होइन, अरूलाई उपहार पनि दिन सक्छ, त्यो त्यसलाई रोकिया होइन कि हजुर। यसमा चाहिँ मुद्दा पठाउने र ट्रान्जेक्ट गर्नेलाई त्यो कमिसन लिने काम चाहिँ अरू केही गर्ने आफूले मुद्दा नगर्ने, वकिल कहाँ अर्को वकिल कहाँ वरिष्ठ वकिल कहाँ पठाइरहने, अनि त्यसबाट पैसा त्यस्तो विकृत काम नगरौँ, अनैतिक काम नगरौँ भन्ने मात्रै हो हजुर। त्यो फेरि गिफ्ट दिन पाइने अरू लिन पाइन्न त हामीले यहाँ रोकेकै छैन।
त्यो भन्ने विषय पनि
त्यो भन्नै पर्दैन र भन्न भने पनि त्यो लिन्छन् लिनेले।
त्यही भन यो त नराख्दा नि हुन्छ। के अरे अब कानुन व्यवसायीलाई मुद्दा पठाए बापत अब वकिलले पठाएको हो कि आम पब्लिकले पठाएको
त्यो त होइन, यसमा अरू पब्लिकको कुरै भयो, यो कानुन व्यवसायकै कुरा भयो, कानुन व्यवसायका बिचको आचरण नियम।
उसले त्यो ल्याइहाल्यो भने कहाँ लिन्छ? कानुनमा यस्तो गरेको छ भन्न त मिल्दैन।
कानुनमा ल्याऊ भन्न मिल्दैन, नल्याऊ भने
त्यो अलग कुरा हो।
अस्तिदेखि मैले भनिरहेको छु यो के अरे पारिश्रमिकले चाहिँ मुद्दाको के भन्छ प्रकृति हेरेर वकिलहरूले आफ्नो मूल्याङ्कन तोकिराखेको बेलामा अब यस्तो भयो भने त झन् दुईतिर चाहिँ असर पर्ने हो कि पठाउनेले
ठाउँमा
म पनि अघिदेखि सोच्दै थिएँ,
हाम्रोमा पनि कस्तो छ भने हजुरको
झुठो धारा राखेर दिनरात मुद्दा लगाउन थाल्यो भने के गर्ने त्यसको?
हजुर होइन, यो एउटा कुरो के यहाँ सुन्नु न, एउटा सचेत गराउने छ, एउटा नसिहत दिने छ, अनि त्यसपछि बल्ल
सचेतै राखौँ न, सचेतै राखौँ।
होइन, मानिलियो भने अर्कै हो। नसिहतको विषय यो नसिहत भने
सचेत गराउने छ,
11 कमा सचेत, चारवटा।
यो वास्तवमा यो सुरुदेखि चाहिँ हेर्ने हो भने सचेत गराउने, 11 क सचेत गराउने, 11 ख नसिहत दिने, 11 ग प्रमाणपत्र निलम्बन गर्ने, 11 घ प्रमाणपत्र रद्द गर्न सिफारिस गर्ने, यो कुरा चाहिँ दुईटैमा क र ख दुईटैमा बाजिरहेको छ, फेरि ग र घ दुईटैमा बाजिरहेको छ,
उस्तै उस्तै
सबैमा फरक छ।
चारवटा मध्ये दुईटा चाहिँ फरकै हो। प्रमाणपत्र निलम्बन त्यो ट्यान्जिबल देखिन्छ कि निलम्बन तिम्रो चाहिँ प्रमाणपत्र निलम्बन भयो, रद्द चाहिँ ट्यान्जिबल हुन त यो नसिहत दिने पनि ट्यान्जिबलै हो, तर ट्यान्जिबल भनेको कस्तो भने ठ्याक्कै रिजल्ट चाहिँ कस्तो हुन्छ, जस्तै निलम्बन
सचेत गराउने पनि ट्यान्जिबल हुन्छ नि, सचेत कसरी गराउँछ त, भर्बल त हुँदैन नि त।
अब आइन्दा यस्तो नगर्नु है, तिम्रा क्रियाकलापले यो भएको हुँदा अब आइन्दा यसो नगर्नु भनेको सचेत गराउने भयो होइन।
त्यसपछि अनि
त्यो गरेका कारणले
अब नसिहतको त्यही भन्दैछु। अब नसिहतलाई चाहिँ हाम्रोमा के छ भने हामी निजामती पनि छ, सचेत गराउने चाहिँ सामान्य हो, नसिहत चाहिँ विभागीय सजाय हो। हामी कहाँ विभागीय सजाय भनेको होइन, त्यसको परिणाम भन्छु म है।
बरन्डातिर राख्ने
विभागीय सजायभित्रको सामान्य त्यसभित्र नसिहत हुन्छ, नसिहतपछि हामीलाई ग्रेड रोकाहरू गर्ने हुन्छ, बढुवा रोका गर्ने पनि हुन्छ सजायहरू, त्यो चाहिँ विभागीय सजाय हो। विभागीय हाम्रो निजामतीको पर्सपेक्टिभबाट कुरा गरेको छु है। र त्यसो नसिहतको कुराको भयो भने हजुरको नसिहत पाएको भनेर नसिहत तिमीलाई नसिहत को सजाय हुन्छ भनेर भन्यो भने अब हाम्रो के हुन्छ, कहाँ कहाँ असर गर्छ भने जस्तै कासमु हाम्रो पुरा नम्बर नसिहत पाएकोले कासमु पुरा 100% पाउनु सक्दैन, किन तिमीले यो वर्षमा नसिहत पाएका छौ भने अब कासमु सर्टेन पर्सेन्ट चाहिँ कासमुमा कमी हुन्छ, यसरी ट्यान्जिबल हुन्छ। तर अब यहाँ चाहिँ भनेकोमा फेरि मानिलिनु भन्ने कुरामा म सहमत छु। अब यहाँ त कासमुको जस्तो कुरा पनि हुँदैन, कानुन व्यवसाय स्वतन्त्र रूपमा गरे हुन्छ। अब सिम्पली यसले के भन्यो भने एकपटक नसिहत पायो भने, नसिहत लेखेर गयो भने फेरि त्यस्तै विषय त्यहाँका भएका कामहरू गऱ्यो भने अब प्रमाणपत्र निलम्बन गर्नलाई चाहिँ पाइने भयो। त्यहाँ छ नि
त्यो भयो कि अब सचेत गराउने, अब यो नसिहत दिने भनेकोमा के पत्र
चेतावनी जस्तो
होइन, त्यो त तपाईँलाई नसिहत खण्ड
चेतावनी
यसो भयो,
यसो
गरौँ न,
सचेत भनेको सूचना भयो।
होइन, सचेत
तपाईँ चाहिँ
यो दोस्रो स्टेप हो
सचेत बनाउने
सूचना दिँदा दिँदा गयो भने नसिहतमा गयो,
कडा चेतावनी।
जस्तै हाम्रो लोकसेवा आयोगमा हाम्रो नसिहत दिने भने तपाईँलाई नसिहत दिएको छ भनेर लेख्यो भने नसिहतको लागि चाहिँ हामी लोकसेवाको परामर्श दिनुपर्छ। अब त्यसको कसुर कायम हुन्छ, केमा अभियोग लागेको हो, नसिहत गर्ने अभियोग के हो भन्ने कुरा हुन्छ क्या।
अनि त्यही त त्यो नसिहत दिने भनेको जे पत्रै नै
तपाईँको
ध्यान आकर्षण गराउँदा गराउँदै पनि सेकेन्ड वार्निङ होइन।
मान्य सदस्यहरू अब अगाडि बढौँ।
यो यस्तो हो, सोबिता मान्यलाई अलिकति
होइन, रेकर्ड त रहन्छ, रेकर्ड त जति
यसो होला सचिवज्यू, जस्तो कि पहिला सूचना दियो, तपाईँले चाहिँ ऐन विपरीत यो गर्नु हुँदैछ है भनेर, त्यसपछि यो नसिहत भनेको चाहिँ के हो भने तपाईँलाई हामीले ध्यान आकर्षण गराउँदा गराउँदै पनि तपाईँ अझै पनि यो गरिराख्नु भएको छ, त्यही कारणले गर्दाखेरि भनेर यो नसिहत चाहिँ त्यो हो, त्यो पार्ट हो। सेकेन्ड वार्निङ होइन, त्यो चाहिँ अब थ्रेटै हो कि तपाईँलाई चाहिँ यो कारवाही हुन्छ, अब चाहिँ तपाईँलाई यो कारवाही हुन्छ भन्ने हो।
हजुरलाई सचेत भयो भने एकछिन त्यही त भने, हजुरलाई एकपटक सचेत भयो भने हजुरलाई सिधै हजुरले प्रमाणपत्र निलम्बन गर्न पाउनु भएन, त्यही प्रमाणपत्र निलम्बन हुने कोसिसमा गर्नु पर्यो। तर हजुरले नसिहत एकपटक पाउनु अथवा मैले भनौँ हजुरलाई किन भन्नु, मैले नसिहत पाएँ भने अर्को पटक मेरो के हुने भयो, प्रमाणपत्र निलम्बन।
निलम्बनको लागि
डिग्री नै फरक भयो।
त्यही हुँदाखेरि चाहिँ यो त डिग्री अलग अलग हो, 11 क को डिग्री अलग भयो, 11 ख को डिग्री अलग भयो, 11 ग को डिग्री अलग भयो, अब घ पनि डिग्री अलग भयो होइन। खमा जुन डिग्री छ नसिहत दिने भने त्यसमा अस्तित्वमा नभएको कानुन उल्लेख गरी मुद्दा दायर गरेमा वा कानुनी राय दिएमा भनेर भनेको छ। त्यसमा चाहिँ
नसिहत भनेको सुध्रिनुहोस् भनेको हो।
सजायको दृष्टिकोणले यो
कारबाहीको प्रारम्भिक चरण जस्तो हो, प्रारम्भिक चरण जस्तो
टेन्जिबल देखिने कुरा चाहिँ तपाईँलाई 11 ख बमोजिम नसिहत दिएको छ चिठी नै जान्छ।
गरिराख्नु भएछ, अब
त्यही त म यो चाहिँ पक्षको हकमा असर परेमा भन्ने कुरो चाहिँ राखौँ भन्ने मलाई लागेको। यो सेकेन्ड डिग्री हो नि त, यो पनि जे भए पनि
यस्तो काम त गर्ने
गर्न मिल्दै मिल्दैन,
यस्तो गलत काम गर्नै भएन,
गर्नै मिल्दैन। म त्यसमा पनि अग्री होइन, तर फेरि कहिले कहिले हाम्रो चाहिँ कानुनहरूभन्दा थोरै पनि हुन सक्छ।
तर जे भए पनि एउटा अब विद्वान अधिवक्ताले यो नहेरिकन नपढिकन दिन मिल्छ भन्न नभनौँ
त्यो त हो, तर हाम्रो अहिले चाहिँ
हुनसक्छ, झुक्किन सक्छ भन्ने कुरा
छँदैछ नि त।
होइन, हजुरहरू विद्वान हो के अरे, अब हामी त होइन।
होइन, त्यही प्र्याक्टिकल हेरेको अब कोही बेलामा लेख्दाखेरि होइन, कहिले कहिले ड्राफ्ट गर्दाखेरि
अहिले पनि छ त नेपालका थुप्रै कानुनहरू चाहिँ के भन्छ अस्तित्वमा नभएका तर खारेजी पनि नभएका छँदैछन् नि त।
त्यस्तो कानुन टेकेर कहीँ वकिलले लेख्न
बरु यहाँ चाहिँ यो के भने प्रचलनमा अस्तित्व नभनेर प्रचलनमा नरहेको भन्न चाहिँ सकिन्छ होइन, प्रचलनमा नरहेको कानुन भन्न सकिन्छ।
शब्दले मात्र
प्रचलन र अस्तित्वमा के फरक पर्यो?
फरक छ।
प्रचलनमा नरहेको भनेपछि अहिले भनेको हाम्रो एक्जिस्टिङ भने
ल एउटा कुरा सुन्नु न होइन, अस्तित्व ल उसले लेख्यो अरे, कसैले लेख्यो अरे त्यो होइन, मिस्टेकले लेख्यो अरे। अहिले हामी मिस्टेकको मात्रै, मेरो कन्सर्न मिस्टेकमा मात्रै हो है, मिस्टेकले लेख्यो अरे, त्यो लेखेको कुरोले चाहिँ पक्ष विपक्ष कसैलाई पनि हानि भएन अरे, उसले लेखेर त केही
तर होइन, राय त दिएपछि मिस्टेक त्यसो लेख्ने भएन कि गल्ती गर्नु भएन भन्ने हो।
विद्वानको बौद्धिकतामाथि प्रश्न उठ्ने भयो।
हानि नभए पनि हानि नभए पनि त्यो अभ्यास चाहिँ गलत हो।
गलत त हो
होइन, विद्वानको प्र्याक्टिसमा विद्वान वकिलले गर्ने काम चाहिँ त्यो होइन, त्यस कारण चाहिँ यो चाहिँ गलत हो भन्ने नै हो।
कानुनको विद्यार्थीले कानुन अध्ययन गर है बनायो कि अध्ययन नगरेर मुद्दा मामिला नगर भन्ने नै हो।
ठिक छ,
मुद्दा तयार गर्ने विषय हो।
अगाडि बढौँ है मान्यज्यूहरू। अब
होइन, मैले विषय ध्यानाकर्षण गराएँ, अब सर्वसम्मतिको जे हुन्छ म त्यसलाई स्वीकार्छु।
ल धन्यवाद, कति राम्रोसँग उहाँ भनिदिनु भयो। ल प्रश्न छ।
मेरो कन्सर्न मैले राखेँ।
वकिलको बहसले हामीले पनि चाहिँ हामी पनि दीक्षित हुने
वकिल
मान्य सदस्यहरू, विधेयकको सन्दर्भमा नेपाल सरकारको तर्फबाट आफ्नो भनाइ राखिदिनु भएकोमा मान्य मन्त्रीज्यूलाई म धन्यवाद।
सभापतिज्यूले चाहिँ कोड गरिदिनु भएको छ। मैले मान्य मन्त्रीज्यूलाई सभापतिज्यूलाई ध्यानाकर्षण गराउन चाहेँ। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ यो हामी कारागार चाहिँ सुधार गृह भन्छौँ, बाल सुधार गृह, बालबालिकाको सुधार गृह भनेर भन्छौँ। तर यो पछिल्लो समयमा चाहिँ मैले अवगत गराउन चाहेँ कि वास्तवमा यो कैदी बन्दीहरू बीच सिरा जिल्लाको चाहिँ नि कारागारमा हजुरहरू सबैले सुन्नुभएको होला, अनि पिटापिट कुटाकुट र चाहिँ नि मरासन्न हुन्जेलसम्म चाहिँ त्यहाँ चाहिँ दुई पक्षबीच चाहिँ झडप हुँदाखेरि एक पक्ष चाहिँ नि काठमाडौँमा उपचारको चाहिँ क्रममा हुनुहुन्छ एक पक्ष। भने पछाडि चाहिँ यो कैलाली मात्रै नभएर सिरा, कैलाली लगायतका चाहिँ विभिन्न कारागारहरूमा चाहिँ हुने चाहिँ यस्ता कैदीबन्दी बिचको चाहिँ आपसी चाहिँ झैझगडा, द्वन्द्व, कलह जुन छ त्यसलाई चाहिँ कैदीबन्दीहरू नै अब सुरक्षित हुँदैनन् कि, एक त गल्ती गरेर या नगरेर।
पूर्वपक्षको चाहिँ क्रममा चाहिँ कारागार पठाइएको हुन्छ। त्यसमा पनि अब कैदी कैदी बीच नै बन्दी बन्दी बीचमै चाहिँ त्यसरी चाहिँ लडाइँ लड्दाखेरि चाहिँ यसले सुध्रिने भन्दा पनि अलिक बढी चाहिँ झन् चाहिँ त्यहाँभित्र रहँदाखेरि पनि सुध्रेको भन्दा नि बिग्रेकै भन्ने जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। कहिले नाइके बन्ने नाममा अरे, कहिले के बन्ने नाममा होइन, त्यो यो स्थितिहरूले गर्दाखेरि चाहिँ कैदीबन्दीहरू अब कारागारमा पनि सुरक्षित छैनन् आपसी चाहिँ लडाइँका कारणले भन्ने चाहिँ मलाई लागेको छ। बाल सुधार गृहको अवस्था पनि त्यस्तै थियो, हामीले अध्ययन अनुगमन गरेर चाहिँ सुझाव पनि दिइसकेका छौँ। कारागारमा चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ कैदीबन्दीहरूको चाहिँ जुन सिधाको कुरा छ होइन, खाने र बस्ने व्यवस्था चाहिँ सहज छैन। क्षमताभन्दा बढी चाहिँ जहाँ चाहिँ कैलाली कारागारकै कुरा गर्ने हो भने 150 जना चाहिँ कैदीबन्दी अट्ने क्षमता भएको चाहिँ कारागारमा 600 भन्दा बढी चाहिँ कैदी बन्दीहरू चाहिँ बसिरहनु पर्ने अवस्था छ। मैले मान्य सभापतिज्यू मार्फत मान्यज्यूको चाहिँ मन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गराएँ कि वास्तवमा जेल चाहिँ सुधार गृह हुनु पर्यो। कैदी बन्दीहरू हामी हरेक चिज त्यहाँ सुधार्नको लागि सुध्रिनको लागि भन्छौँ, तर न आवासको सुविधा राम्रो छ, न खाद्यान्न छ, न चाहिने अहिले त खाने पानीको कुराहरू छ, शौचालयका कुराहरू छन्। यी विभिन्न चाहिँ समस्याहरू आफैमा जटिलताहरू भोग्नु परिराखेको अवस्था छ। त्यसमा पनि यो चाहिँ नि कैदीबन्दी बिचको चाहिँ आपसी लडाइँले त अझ मानव मानव बिच कैदीबन्दी बिचकै चाहिँ सुरक्षा, ज्यानकै चाहिँ सुरक्षा नहुने हो कि भन्ने चिन्ताले पनि यसले देशमा होस् या विदेशमा राम्रो म्यासेज त गएको छैन, तर पनि यहीँभित्र पनि नेपालभित्र मर्लान् कि भन्ने अब त घर परिवारहरू चाहिँ पुरा चिन्तामा, छोरो छोरी कैदी बन्दी बनेर जेलमा छ अनि घरका परिवारहरू चाहिँ चिन्ताले त्यहीँभित्र पो मर्ने हो कि होइन, आपसी चाहिँ लडाइँ गरेर भन्ने झन् अर्को चिन्ता चाहिँ भएको छ।
छोटोमा राखौँ मान्यज्यू।
त्यसले गर्दाखेरि मान्य मन्त्रीज्यूलाई मैले एकदम यो चाहिँ प्रधानमन्त्री कार्यालय, गृहमन्त्री कार्यालय कहाँ कहाँ चाहिँ यो यसको व्यवस्थापन गर्ने विभागहरू हो, त्यहाँ चाहिँ गम्भीर ध्यान आकर्षण गराउन चाहे कैदीबन्दीहरू चाहिँ सुधार गृहको रूपमा रहून् र यस्ता चाहिँ जुन ज्यादतीका घटनाहरू भएका छन् ती घटनाहरूलाई चाहिँ अविलम्ब रोक्ने चाहिँ प्रयास गरोस्। धन्यवाद।
विषय पनि हो र सुधार सँगसँगै हामीले सुरक्षाको पाटोमा चाहिँ त्यति धेरै हामीले भ्रमणमा जाँदाखेरि त्यो आँखाबाट हेरेनछौँ जस्तो मलाई लाग्यो। अहिले जुन खालको झडप भएको स्थिति छ यो चाहिँ निकै गम्भीर हो, संवेदनशील हो। बाल सुधार गृहमा हामीले यताकता देखिरहेका थियौँ, तर कारागारमा पनि यो किसिमको मान्छे मर्ने स्थिति आउने, भित्रसम्म यति धेरै कुराहरू हुन्छन् भन्ने अहिले पछिल्लो घटनाले देखाएको छ। निकै संवेदनशील छ। हामीले यही विषयलाई प्राथमिकतामा राखेर पटक पटक धेरै अनुसन्धान गरेको, प्रतिवेदनहरू बनाएको, सरकारलाई चाहिँ निर्देशन दिएको कारणले गर्दाखेरि पुनः मेरो आग्रह छ मान्य सभापतिज्यूसँग, अहिले पनि जो कारागारमा घटना भएको छ त्यसको साँच्चीकै वस्तुस्थिति के हो भन्ने थाहा पाउनको लागि हाम्रो समितिबाट एकचोटि पुग्नै पर्छ। बरु सानो समिति बनाएर प्रतिनिधिमूलक दलीय हिसाबले बनाउँदाखेरि पनि हुन्छ, त्यहाँ गएर वास्तविक स्थिति के छ भन्ने कुरा बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। किन जति हामीले कारणहरू बाहिर सुनिरहेका छौँ ती कारणहरू वास्तवमा कारण नहुन सक्छन्। त्यहीँको आजको हामीले तथ्याङ्क हेऱ्यौँ भने कैलाली कारागारमा क्षमता कति छ? 156 जना, राखिएको कति छ? 624 जना। त्यही अब उसको चाहिँ कञ्चनपुरमा 95 जनाको रहेछ, राखिएको छ 486 जना। जहाँ जब सिट सङ्ख्याभन्दा धेरै मानिसहरू, एक गुणा होइन, दुई गुणा होइन, तिन गुणा, कति गुणा हो यो त हिसाब गर्दाखेरि पनि 156ले गर्दाखेरि त लगभग तपाईँको 4-5 गुणा जस्तो हुँदो रहेछ। यति धेरै मान्छे राख्दाखेरि त्यहाँ झडप हुनु त स्वाभाविकै कुरा हो जस्तो मलाई लाग्छ। अझ विशेष किन संवेदनशील छ भने हाम्रोमा वर्गीकरण छ जस्तो मलाई लाग्दैन। त्यो कारागारभित्र कुनै मुद्दामा कोही आरोपित पस्यो भनेदेखि उसको रिसिभी भएको अर्को पक्षको मान्छे पनि ती हुनसक्छ। जब ठाउँ छैन भने दुईजना तिनजना रिसिभी भएका मान्छे त्यहीँभित्र छन् भने गुट उपगुट बन्ने स्वाभाविक कुरा हो कि होइन? ठाउँ छ भनेदेखि त नबोल्दा पनि हुन्थ्यो, ठाउँै छैन भने अब ती एकै ठाउँको टोइलेट जानुपर्छ, ती एकै ठाउँको चाहिँ खाना खानुपर्छ, हात धुनुपर्छ भनेपछि त्यो ठाउँको अभाव भएको कारणले गर्दा जुन हामीले परिस्थिति सिर्जना गरिरहेका छौँ यो एकदमै प्रत्युत्पादक छ। नेपालका युवा पुस्ताहरूलाई हामीले जाँदै गर्दाखेरि पनि देखेकै हौँ, उहाँहरूको श्रम, उहाँहरूको आफ्नो क्षमताहरू सदुपयोग गर्ने ठाउँ पनि छैन, हामीले देखेका कुराहरू थिए। तर सुरक्षाको कोणबाट हामीले अस्ति गएको भ्रमणहरूबाट हेर्न त्यति धेरै पाएका रहेन रहेछौँ, हामी चुकेका रहेछौँ भनौँ। अब त्यो कुरालाई हामीले स्वीकारोक्ति गर्नुपर्छ। अहिले कैलालीमा भएको यो झडपमा तुरन्त हाम्रो समितिले यो मुद्दालाई ध्यानमा राखेर एउटा हाम्रो कमिटी त्यहाँ गएर स्थलगत अवलोकन गरिकन त्यहाँको के अवस्था छ र सोही अनुरूपले चाहिँ सरकारलाई निर्देशन दिने वातावरण गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ।
म एक मिनट मात्रै
मान्य श्री रन्जु कुमारी झा, एकदम संक्षिप्तमा।
सभापतिज्यू, म आज यो विषय
अलग छ। सामान्य अवस्थामा कालो कोट लगाएर जाने विषय अलगै होला, तर भूगोल विशेषले चाहिँ कहिले कहिले त्यसमा हामीले सहजीकरण गरिदिँदाखेरि राम्रै हुन्छ भन्ने मलाई लाग्छ। एउटा चाहिँ त्यो छ। यसमा मैले राखेको संशोधन, नेपालको भूगोलको मौसम अनुसार कानुन व्यवसायीको पोसाकको व्यवस्था स्पष्ट हुनुपर्छ। कसैको व्यक्तिगत आस्थामा आँच आउने विषय भए निवेदन दिएर पोसाक स्वीकृति लिन सक्नेछन् भनेर। कहिले कहिले विशेष परिस्थिति मात्रै हो, यो अपवादको परिस्थिति मात्रै हो। कसै कसैले मेरो चाहिँ यस्तो छ भन्ने किसिमको, जस्तो अब कसैले भनौँ बुवा आमाको त्यो छुट्टै भयो, त्यसमा त्यो बाहेक पनि अरू त्यस्तो केही परिस्थिति रहेछ भने के हो यो यस्तो यो प्रावधान राख्दाखेरि खासै नराम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
त्यसमा दिएछ छुट सेतोमा
एउटा यो राख्न सकिने ठाउँहरू छन्। मूल ऐनको क को खण्ड ख हटाउनु पर्ने भन्ने रहेछ, के रहेछ? सञ्चार माध्यमको त्यो विज्ञापनवाला कुरा हो।
होइन, यो खण्ड खमा चाहिँ कसैलाई सञ्चार माध्यमबाट होच्याउने, आक्षेप लाउने, बेइज्जत गर्ने गरी टिप्पणी गरेमा।
त्यो चाहिँ नि अलि अस्पष्ट हुन्छ कि भन्ने मलाई लाग्छ है। किन हामीले कानुन बनाउँदै गर्दाखेरि एकदम स्पष्ट हुने तरिकाले बनाउँ होला। जस्तो सार्वजनिक वृत्तमा कुनै मुद्दा उठिहाल्यो भने ती सार्वजनिक वृत्तमा जो कानुन व्यवसायी संलग्न हुनुहुन्छ उहाँ त अब आचार संहिताले पनि आउन नमिल्ला, तर अब कानुनको दृष्टिबाट हामीलाई लागेको यस्तो हो भनेर कतिपय अवस्थामा सञ्चार माध्यमहरूमा आएर राखेका विषयवस्तुहरूलाई आक्षेप लगायो अथवा भनौँ न, यो चाहिँ अलिकति अस्पष्ट, अलिक बृहत शब्द भएको भएर यसको चाहिँ स्पष्टता हुनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। कोही बेला सामान्य टिप्पणी गर्दाखेरि पनि यो दफा प्रयोग गरेर के भइरहेछ, कस्तो यो
माइक अन छैन?
छैन, यता त छैन।
अहिले ठिक छ। यहाँको पनि समस्या हो।
अहिले अब जस्तो मानौँ कानुनी विषयहरू छन्, ती कानुनी विषयहरूका सवालमा कसैले गएर सञ्चार माध्यमहरूमा गएर टिका टिप्पणी गर्ने स्थितिलाई चाहिँ हामीले बृहत छोड्दै गर्दाखेरि अझ यसले चाहिँ के मिनिङ दिने हो, कहिले कहिले दुरुपयोग हुन पनि सक्छ यही दफामा टेकेर भन्ने पनि मलाई लाग्छ। यसलाई अलि स्पष्ट बनाएर जानुपर्छ भन्ने मेरो कुरा हो। मैले यो राखेको भए आज मेरो त्यो फाइल नभएर मलाई अलिकति असहज भइराखेको छ। अनि 11 को खण्ड
सबै त परिषदलाई दिएको छ, हामीलाई
अनि खण्ड ख को खण्ड क पछि दिएको प्रतिबन्धात्मक वाक्य हटाउनु पर्ने भनेको छु। खण्ड ए मुद्दाको हारजितको आधारमा आफ्नो पारिश्रमिक तय गरेमा यो उद्देश्य चाहिँ एकदम राम्रो छ, तर यसको एउटा सानो एउटा हामीले व्यवहारिक देखेको कुरा मात्रै, जस्तो कतिपय मानिसहरू मुद्दा मामिला गर्नको निम्ति कानुन व्यवसायी नपाएर एकदम दुःखमा पनि हुनुहुन्छ। मुद्दा गर्न जाउँ कानुन व्यवसायी पाइँदैन। अब कानुन व्यवसायीहरूले पनि फेरि अब आफ्नो पारिश्रमिकको विषयहरू अगाडि नै क्लियर पनि गर्नुहुन्छ। अनि कतिपय अवस्थामा पारिश्रमिक नआउने भएपछि कानुन व्यवसायीले पनि सकभर त्यस्तो मुद्दा मामिला नगरौँ भन्ने खालको पनि परिस्थिति सिर्जना हुन्छ। त्यसो गर्दाखेरि व्यवहारिक हिसाबमा चाहिँ जो अन्यायमा परेका छन्, अब हाम्रो वैतनिक वकिलहरू, प्रोबोनो लयरहरू हाम्रो चाहिँ एकदमै धेरै कम हुनुहुन्छ। अन्यायमा परेको मान्छेले त्यति धेरै सहजताको साथ चाहिँ पाउनु हुँदैन। त्यस कारणले पनि यो राख्न मुद्दाको हारजितको आधारमा पारिश्रमिक तय गर्नु उपयुक्त चाहिँ होइन, तर यसलाई चाहिँ व्यवहारिक हिसाबले हेर्दा जो अन्यायमा परेका छन्, जसले लयरै पाउँदैनन्, जसले आफ्नो मुद्दै लड्नको लागि पनि व्यक्ति पाउँदैनन्, उहाँहरूको लागि चाहिँ नि हामीले यो अन्यायमा परेको तर मुद्दा गर्ने पैसा नभएको मानिसको तर्फबाट कानुन व्यवसायीले मुद्दा लडेमा, मुद्दा जितेमा चाहिँ नि चाहँदाखेरिको खण्डमा पारिश्रमिक दिने शर्त राख्न सकिन्छ भन्ने किसिमले अलिकति यसलाई मैले यो अझै यसमा छलफल गर्न सकिन्छ, तर भोलि उहाँहरूको बिचमा ठिकै छ नि त, भोलि तपाईँलाई मैले दिन सक्ने परिस्थिति हुँदा म दिन्छु भनेर कसैले कबुल गर्न चाहियो भने, शर्त गर्न चाह्यो भनेदेखि गर्न सक्ने भयो। तर शर्त गर्दैन, म प्रोबोनो लडिदिन्छु भनेर कसैले भन्छ भने त्यो पनि गर्न सक्ने भयो। तर शर्त राख्न चाहनेले चाहिँ शर्त राख्ने ठाउँ राखिदिँदाखेरि सहज होला भन्ने चाहिँ मलाई लाग्छ। अझै यो भाषामा बृहत छलफल गरौँ। मैले चाहिँ एउटा यो व्यवहारिक हिसाबको समस्या देखेको भएर राखेको। अनि अर्को खण्ड ख को ख, यो ठ्याक्कै नभएको कानुन चाहिँ अस्तित्वमा नभएको कानुन उल्लेख गरी मुद्दा दायर गरेमा वा कानुनी राय दिएमा भनेर भनेको छ। कहिले कहिले अब यस्तो हुन्छ, नेपालमा हाम्रो कानुनहरू चाहिँ धेरै छन्, कहिले कहिले अनइन्टेन्सनली पनि त्यो कानुन आफूले भनेको कानुन चाहिँ प्रयोग त्यो चाहिँ अहिले प्रचलनमा नहुन सक्छ होइन। तर अब यही दफा चाहिँ दुरुपयोग हुने स्थिति नबनोस्। के चाहिँ हामी कसियस हुनुपर्ने हो भने अस्तित्वमा नभएको कानुन प्रयोग गरेर कुनै पक्षलाई त्यो राय सुझावले चाहिँ केही घाटा भयो भने भन्ने परिस्थिति चाहिँ हामीले यहाँ कोट गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यसमा अन्यायमा परे के अस्तित्वमा नभएको कानुन उल्लेख गरेका कारण पक्षको हकहितमा असर परेमा भनेर राख्दाखेरि उपयुक्त हुन्छ। भनेको कहिले कहिले अब हाम्रै लयरहरूको नोटिसमा चाहिँ कति कानुनहरू खारेज भइसकेका हुनसक्छ, नभएको हुनसक्छ। कहिले कहिले फुत्त बोलिदिनु होला, त्यो बोलेकै कारणले गर्दा सजाय हुने स्थिति चाहिँ हुनु हुँदैन भन्ने मलाई लाग्छ। तर बोलेको कारणले गर्दाखेरि कुनै पक्षको हकहितमा असर पर्यो, मुद्दामा असर पर्यो भनेदेखि चाहिँ हामीले यो हाम्रो नसिहत दिने भन्ने व्यवस्था छ, यसमा राख्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अनि खण्ड ग को खण्ड घ, यो अब दलालकै रहेछ। दलालको परिभाषा चाहिँ अलिकति स्पष्ट पार्नुपर्छ भन्ने नै हो। अब यहाँ विषय अलि उठ्यो, दलालको परिभाषा के हो त, कस्तो हो एजेन्ट, हाम्रो लिगल टर्ममा हामीले के हो भन्ने कुरा स्पष्टै खुलाइदिउँ। खालि मुद्दा ल्याउने मान्छे हो कि अथवा खोज्दैन मान्छे हो के हो त होइन, यो अलिकति अस्पष्ट नराखौँ, यसलाई के भन्न खोजेको यसलाई अलिकति स्पष्ट पारौँ भन्ने कुरा छ। हुन्छ, अहिले यति नै।
मैले भन्न पनि बिर्सेछु वास्तवमा। हितराज मान्यज्यूले भनेको चाहिँ मुद्दाको दुवै पक्षलाई मिलापत्र गराउन आफूले फाइदा लिने उद्देश्यले जुन दबाब दिने भन्ने विषय छ त्यसलाई चाहिँ स्वीकार गरेर जाँदाखेरि राम्रै हुन्छ हजुर। त्यो यति मैले निवेदन गरेँ यो सन्दर्भमा। हजुर हजुर, यो चाहिँ तर यसमा चाहिँ यो पनि हामीले 11 को खण्ड कमा चाहिँ सचेत गराउने भन्दा यो कहाँ राख्ने भन्दा यो चाहिँ मलाई लागेको अलिकति अब यो दबाब दिने विषय अलिक गम्भीर हो, सचेत मात्रै होइन नसिहतको सन्दर्भमासम्म जान सकिन्छ कि भन्ने, नसिहतमा जाँदाखेरि उपयुक्त हुन्छ कि भन्ने मलाई लाग्छ।
म एउटा सहज बोलौँ, एउटा भोलि कहीँ कतै मुद्दा पर्दै गर्दाखेरि व्याख्या हुन्छ भन्ने कोणबाट पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ है। यहाँ यो हरेक खण्ड, दफा, उपदफा यी सबैको अर्थ छ। त्यही भएर यहाँ यो खण्ड खमा अस्तित्व नभएको कानुन उल्लेख गरी मुद्दा दायर गरेमा वा कानुनी राय दिएमा भनेको यसो गर्न हुँदैन, यो हुने कुरो होइन। तर कहिले कहिले ह्युमन इरर हुन सक्छ, तर ह्युमन इररको विषय पनि चाहिँ अब कारवाही गर्ने एउटा औजार नबनोस् भन्ने कुरालाई केयरफुल हुनको लागि मात्रै यो पक्षको हकहितमा असर परेमा भन्ने शब्द राखौँ भनेर भनेको हो। त्यति शब्द राख्नमा धेरै कन्जुस नगरौँ न, त्यो कन्जुस गर्नुपर्ने धेरै विषय हो जस्तो मलाई लाग्दैन, यति चाहिँ राख्दा उपयुक्त हुन्छ भन्ने लाग्छ है।
मान्यज्यू एकचोटि पढाउँदा 11 ग, 11 ग को सुरुमै कमै खण्ड क हेरौँ त हजुर। यसलाई चाहिँ हजुरहरूलाई अनुकूल भएन भने हटाएर पनि जान सकिने भयो होइन, तर पक्षको हित प्रतिकूल हुने हजुरले जुन भन्नुभयो असर पर्छ भने यो खण्ड क पढाउँ त।
यो माथिको नसिहत दिने तलको प्रमाणपत्र निलम्बन गर्ने नि त,
त्यो त हो, त्यो त हो नि,
टाइटल अलग भयो नि, माथि नसिहत दिने भनेर भनेको छ, तलको त प्रमाण प्रदान।
त्यो त भयो। फेरि ऊ होला नि हजुर, यो माथि पनि राख्ने तल पनि राख्ने गर्दा फेरि कार्यान्वयनमा समस्या होला भने कार्यान्वयनमा समस्या।
तर मलाई यो दुईटा अलग कुरा हो जस्तो लाग्यो।
जस्तो पक्षको हकहित प्रतिकूल हुने भनेको त राय सुझावले मात्रै नहुन सक्छ नि त, धेरै यो अलिक भेग कुरा भयो। माथि नसिहत चाहिँ तिमीले राय सुझाव दिँदै गर्दाखेरि कानुन बमोजिम देऊ है भन्ने इन्टेन्सन मात्रै बोकेको हो। मलाई त्यो शब्द राख्दाखेरि खास अनुचित हुन्छ जस्तो स्टिल लाग्दैन है सर।
हटाइदिए पनि हुन्छ।
मान्य श्री पूर्णबहादुर घरती राख्दै।
मन्त्रीज्यूलाई।